हुन्छ, सबैजनालाई जय मसीह छ। स्वागत तपाईँलाई हाम्रो यो प्रार्थनामा। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नुहोला अनि लाइक गर्न नबिर्सिनु होला। कमेन्ट्समा प्रार्थना विषय राख्न नबिर्सिनु होला। आमेन हालेलुया कमेन्टमा लेख्न चाहिँ नबिर्सिनु होला। म पास्टर दिलीप पोखराबाट आज तपाईँहरूको लागि वचन लिएर आएको छु अनि आजको वचनद्वारा तपाईँको जीवन आशिषित हुनेछ मेरो प्रियहरू। आमेन हालेलुया। त्यो कारणले तपाईँलाई थाहा छ, अब यो नयाँ साल वैशाख महिना हाम्रो सुरु भइसकेको छ, कति दिन गइसक्यो। अनि यो बेला तपाईँले चाहिँ परमेश्वरको वचनद्वारा तपाईँ चम्किनुपर्छ, तपाईँ लाइट हुनुपर्छ, तपाईँ एउटा ज्योति हुनुपर्छ, तपाईँको जीवन देखेर मानिसहरू परमेश्वरमा आउनुपर्छ। अनि त्यो कारणले त्यसको लागि तपाईँले अब आज मैले सिकाएको कुरा चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ मेरो प्रियहरू। धेरै जस्तो विश्वासीहरू आज जिरो लेभलमा बस्नुको कारण के छ? मेन कुरा हामीले के बुझ्नुपर्छ भन्दा तपाईँ जिरो लेभलमा हुनु भनेको वास्तवमा तपाईँले काहीँ न काहीँ आफ्नो जीवनबाट केही कुराहरू मिस्टेक गर्दै हुनुहुन्छ, जसको कारणले गर्दा तपाईँ चाहिँ न आफू आशीर्वादी हुने न अर्कालाई आशीर्वादी हुन दिने है। तपाईँ आशिषित हुनुभयो भने तपाईँको जीवन देखेर तपाईँको परिवार पनि आशिषित हुन्छ, तपाईँको परिवार पनि प्रभुमा आउनलाई एउटा बाटो खुल्छ, तपाईँको छिमेकी आउनलाई बाटो खुल्छ। तर तपाईँको आफ्नै जीवनमा गवाईहरू प्रकट भइरहेको छैन, तपाईँ आफ्नै जीवनमा केही उन्नति केही छैन, मान्छेले हेर्दा पनि तेरो जीवन त छ्या, त प्रभुमा गएर तेरो के भएर भन्ने खालको तपाईँको जीवन बनिसकेको छ भने नि तपाईँ डेन्जर जोनमा हुनुहुन्छ है। रातो बत्ती बोल्यो भने भयो, तपाईँको जीवनमा रातो बत्ती बोल्नु भनेको वास्तवमा उचित कुरो होइन मेरो प्रियहरू। तपाईँको जीवनमा ग्रिन सिग्नल हुनुपर्छ, हरियो बत्ती बोल्यो भने बल्ल तपाईँ चाहिँ एउटा आशिषको मूल भनेर देखिनुहुन्छ। त्यो हरियो बत्ती बोल्दाखेरि सबै मान्छेहरू तपाईँको ऊ सुनेर आउँछन्। तर आज के भइरहेछ भन्दा धेरै जस्तो मानिसहरू अब आफ्नै जीवनमा केही गवाही प्रकट भएको छैन, सुसमाचार सुनाउन नि मिलेन, अरूलाई ल है तपाईँ आउनु न हाम्रो चर्चमा भन्दा तेरै जीवनमा त भएन अनि हामीलाई हुन्छ भनेर चाहिँ भन्ने विभिन्न किसिमको कुरा किन देखिन्छ भन्दा आफ्नै जीवनमा घटीकमी राखेर के। बाइबलले भन्छ हामीले यदि आफ्नो जीवनमा घटीकमी राख्यौँ भने त्यो घटीकमीको कारणले गर्दा हामी कहिले पनि आशिषित हुन सक्दैनौँ। हाम्रो जीवन जिरो लेभलमा भइरहेको हुन्छ। हामीले त्यो एक्सपेक्टै नगरे नि हुन्छ परमेश्वरबाट है। किन भन्दा तपाईँ एउटा आशिषको लागि बोलाइएको व्यक्ति हो, तर तपाईँ चाहिँ अब विभिन्न किसिमको त कहाँ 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 के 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 कुरा गरेर तपाईँ अल्झिएर दबिएर है, तपाईँ लडेर तपाईँ चाहिँ चोट लागेर तपाईँ चाहिँ त्यो पुरै त्यो लेभलमै तपाईँको तल भयो जस्तो चाहिँ त्यहाँनिर देखिन्छ। तर म तपाईँलाई भन्न चाहन्छु मेरो प्रियहरू, आज तपाईँ यदि परमेश्वरको वचनलाई फलो गर्नुहुन्छ, परमेश्वरको वचन अनुसार तपाईँ चल्नुहुन्छ, बाइबलले भन्छ यदि मेरो कुरा तिमीमा रह्यो र तिमी ममा रह्यौ भने तिमीले जे मागे नि म तिमीलाई दिनेछु। यूहन्ना 15:7 भन्छ। तर तपाईँ जे मागे नि नपाउने कारण तपाईँ येशूमा नरहेर, येशूको वचन तपाईँमा नरहेर, तपाईँको जिरो लेभल, तपाईँ डाउन लेभल, तपाईँ चाहिँ हारेको लेभल, तपाईँ चाहिँ कहिले पनि उन्नतिमा नगएको लेभल हुनको कारणले के भयो भन्दा तपाईँको जीवन जिरो भयो, जसले गर्दा तपाईँ आशीर्वादी हुन सक्नुभएको छैन। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ आशीर्वादी हुन चाहनुहुन्छ भने, तपाईँको लेभल चेन्ज भएको तपाईँ देख्न चाहनुहुन्छ भने, तपाईँको जीवनमा ठुला ठुला काम भएको तपाईँ देख्न चाहनुहुन्छ भने मेरो प्रियहरू, तपाईँले आफ्नो जीवनलाई चेन्ज गर्नुपर्ने नै हुन्छ। तपाईँले आफ्नो जीवनलाई परिवर्तन गर्नुपर्ने नै हुन्छ। तपाईँ नेक्स्ट लेभलमा जानुपर्ने नै हुन्छ। त्यसको लागि तपाईँले परमेश्वरको वचन फलो गर्नुपर्ने नै हुन्छ। जब तपाईँले परमेश्वरको वचनलाई फलो गर्नुहुन्छ, तपाईँको लेभल परिवर्तन हुन थाल्छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँ नेक्स्ट लेभलमा पुग्न थाल्नुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। तपाईँलाई विजय हुनबाट कसैले पनि छेक्न सक्दैन येशू मसीहको सामर्थ्य नाममा। आमेन, हालेलुया, हालेलुया। त्यो कारणले आफ्नो जीवनमा परमेश्वरको वचनलाई टोटली फलो गर्नुहोस् आजदेखि। तपाईँ कुन लेभलमा हुनुहुन्छ आफूलाई हेर्नुहोस्। तपाईँ जहाँको त्यहीँ हुनुको कारणले तपाईँको परिवारमा केही सुधार छैन है। अब एकजना परिवारमा विश्वासी छ, बाँकी विश्वासी छैनन् भने अरूलाई ल्याउनको लागि तपाईँको जीवनमा गवाही ठुलो प्रकट हुनपर्छ। तपाईँको जीवन भक्तिको जीवन छ, ठिक छ, प्रार्थना गर्नुहुन्छ, ओके, नो प्रब्लम। बाइबल पढ्नुहुन्छ, नो प्रब्लम। बाइबल पढ्नु, प्रार्थना गर्नु, उपवास बस्नु यो परमेश्वरलाई मनपर्ने कुरा हो, आराधना गर्नु परमेश्वरलाई मनपर्ने कुरा। तर परमेश्वरको वचनलाई फलो छैन भने गाह्रो हुन्छ, बुझ्नुभयो नि?
परमेश्वरको वचन तपाईँले पालना गर्नुपर्ने हुन्छ। तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो। तपाईँभित्र येशू बस्नुहुन्छ। तपाईँभित्र येशू बस्नुहुन्छ भने अनि येशू बसे अनुसार तपाईँले काम पनि त गर्नु पर्यो। भन्नुभयो नि, फलो गर्नुहोस्, वचनलाई फलो गर्नुहोस्। वचनलाई जब फलो गर्नुहुन्छ प्रभुले काम गर्नुहुन्छ, जिरो लेभलबाट उठाउनुहुन्छ। तपाईँको लेभल अहिले जस्तो सुकै होस् के, धेरै होइन, 3 देखि 6 महिना तपाईँले परमेश्वरको वचन टोटल्ली फलो गरेर हेर्नुहोस् त, तपाईँ कहाँदेखि कहाँ पुग्नुहुन्छ। तपाईँको लेभल परिवर्तन भएन भने अनि मलाई फोन गरेर भन्नुहोस्, पास्टर बा 7 महिना भयो वचन पालना गरेको, खै त केही पनि भएन है। हुनै सक्दैन। तपाईँ परमेश्वरको वचनलाई फलो गरेर तपाईँको जीवनमा काम नहुनु, टोटल्ली फलो गर्नु पऱ्यो फेरि। किन भन्दा परमेश्वरको वचनमा त्यो शक्ति छ जुन अरू कुनैमा पनि छैन है। सिरियस हुनुहोस् मेरो प्रियहरू, परमेश्वरको वचन अनुसार चल्नुहोस् मेरो प्रियहरू। अचम्म रीतिका कामहरू तपाईँले आफ्नो जीवनमा देख्नुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। तपाईँको जीवनबाट अचम्मका कामहरू तपाईँको भनौँ न एक किसिमको त्यो स्वर्ग नै खोलिने गरेर परमेश्वरले आशिष वर्षाउनुहुन्छ क्या। आमेन। तर तपाईँको विश्वास परमेश्वरमाथि हुनु पर्यो। तपाईँ एउटा लेभल पाएको व्यक्ति हो। तपाईँको जीवन एउटा हाई लेभल, तपाईँले एक्सपेक्टै नगरेको कुराहरू हो क्या त्यो चाहिँ, त्यो परमेश्वरले तपाईँलाई दिनुहुन्छ। हमेसा याद राख्नुहोस्, तपाईँ कुन लेभलमा हुनुहुन्छ त्यो लेभलबाट तपाईँ बाहिर निस्किनुपर्ने हुन्छ। त्यो कारणले आजदेखि परमेश्वरको वचनलाई पालना गर्नुहोस्। आफैलाई नम्र बनाउनुहोस् परमेश्वरमा। जब तपाईँले आफैलाई नम्र बनाउनुहुन्छ नि, सानो बनाउनुहुन्छ नि, परमेश्वरले तपाईँलाई यति माथि लानुहुन्छ, यति माथि लानुहुन्छ, यति माथि लानुहुन्छ, तपाईँले एक्सपेक्ट पनि गर्नुभएको छैन। बुझ्नुभयो? हाम्रो जिउँदो परमेश्वर जीवित हुनुहुन्छ कि उहाँले वाह, के भनौँ म तपाईँलाई, तपाईँलाई माया गर्नुहुन्छ उहाँले, खतरनाक खतरनाक माया। तपाईँको लेभल परिवर्तन होस् परमेश्वर चाहनुहुन्छ। तपाईँको जीवनमा तपाईँले एक्सपेक्टै नगरेको काम परमेश्वरले गर्न चाहनुहुन्छ, तर तपाईँ किन अड्किनुहुन्छ भन्दा परमेश्वरको वचन फलो नगरेर। के भन्छ बाइबलले, मैले त्यो कुरा मान्नुपर्छ भन्ने तपाईँको दिमागमा हुँदैन। तपाईँको दिमागमा त्यो हुँदैन कि मेरो अवस्था कसरी तपाईँको अवस्था नयाँ सालमा परिवर्तन भएन भने सकिगयो। अब 83मा पनि त्यही झुले झाम्ले गर्ने, अनि त्यो बत्तर जीवन, त्यो नचाहिने जीवन, त्यो काम नलाग्ने जीवन जिउनु भयो भने काम छैन। तपाईँको जीवन परिवर्तन हुनैपर्छ। तपाईँको जीवनमा परमेश्वरको काम हुनैपर्छ। तपाईँको लेभल परिवर्तन हुनैपर्छ, ताकि प्रभुले तपाईँको जीवनमा काम गर्न सक्नुभएको होस् है। जहिले पनि तपाईँ चाहिँ सिरियस हुन सक्नु भएन भने परमेश्वरले कसरी काम गर्ने? तपाईँको लेभल चेन्ज हुनपर्छ त्यहाँनिर। तपाईँको लेभल चेन्ज भएन भने तपाईँ कहिले पनि माथि जान सक्नुहुन्न। त्यसको लागि तपाईँ परमेश्वरको वचनलाई पालना गर्नुपर्ने छ। म यहाँ वचन बोलिरहेको छु, तपाईँको ध्यान छैन भने पनि तपाईँको काम छैन। मैले यहाँ परमेश्वरको वचन बोलिरहेको छु, तपाईँ एकातिर एकातिर हुनुहुन्छ भने नि काम छैन। त्यो नटेरे हो, त्यो परमेश्वरको वचनलाई फलो नगरे हो, तपाईँ इमान्दार नहुनुभएको हो। बुझ्नुभयो नि? तपाईँ इमान्दार हुनु भएन भने तपाईँको जीवनमा पनि काम छैन। इमान्दारिताले नै तपाईँको ज्याला रेडी गर्छ। बुझ्नुभयो? त्यो कारणले परमेश्वरको वचनलाई फलो गर्नुहोस्। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। अनि तपाईँलाई थाहा छ हाम्रो चर्च पोखरामा छ, तपाईँ आउने इच्छा छ भने आउन सक्नुहुन्छ। अनि प्रभुको राज्यको लागि तपाईँ यदि आफ्नो दशंश, आफ्नो बिउ, आफ्नो भेटी पठाउन चाहनुहुन्छ, तपाईँ देश विदेशबाट हेर्दै हुनुहुन्छ, पठाउन चाहनुहुन्छ, प्रभुको चर्च भवनको लागि तपाईँ सहायता गर्न चाहनुहुन्छ, जमिन लिनको लागि सहायता गर्न चाहनुहुन्छ भने तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। जोडिएर प्रभुको राज्यको लागि तपाईँ मुठी फुकाउन सक्नुहुन्छ। अनि जब तपाईँले मुठी फुकाउनुहुन्छ, प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अनएक्सपेक्टेड कुराहरू तपाईँको जीवनमा प्रकट हुन्छ। आमेन। बाइबलले भन्छ, देऊ त तिमीहरूलाई पनि दिनेछ। जब हामी दिन्छौँ, परमेश्वरले हामीलाई दिनुहुन्छ। हामी दिन्नौँ त परमेश्वरले नै हामीलाई केही पनि दिनुहुन्न। त्यही कारणले हामी हृदय खोलेर प्रभुको राज्यको लागि सहायता गर्न सक्छौँ। तपाईँ पोखरामा हामी जमिन लिने क्रममा छौँ। तपाईँ त्यसमा हामीलाई मुठी फुकाएर सहायता गर्न सक्नुहुन्छ। अनि तपाईँ यदि अभिषेकसँग जोडिएर प्रार्थना गराउन चाहनुहुन्छ भने पनि तपाईँ गर्न सक्नुहुन्छ। अघि मैले भनिहालेँ, गुड न्युज छ तपाईँहरूको लागि। फाइनल्ली हाम्रो मङ्गलबारको सङ्गति सुरु भइसकेको छ। अब हर मङ्गलबार, हर मङ्गलबार शनिबार जस्तै सङ्गति हुन्छ, सबैलाई ले ह्यान्ड हुन्छ, प्रार्थना हुन्छ, त्यहाँनिर शक्तिशाली फायर प्रेयर हुन्छ। अनि त्यो कारणले तपाईँ हर मङ्गलबार हाम्रो चर्चमा लगभग 10:45 तपाईँ आउन सक्नुहुन्छ। मङ्गलबारको कुरा गर्दैछु मैले, मङ्गलबार 10:45, शनिबार चाहिँ हाम्रो 10 बजे नै हुन्छ, डेली टाइम 10 बजे नै हो, तर मङ्गलबार हाम्रो 10:45 सुरु हुन्छ, तपाईँ आउन सक्नुहुन्छ है त। ल हुन्छ, आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सबजना आँखा बन्द गर्न सक्नुहुन्छ, म तपाईँलाई प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु मेरो पिता, जजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु हर बिमारी नाश भइजानको लागि, हर बिमारी डढिजानको लागि। रा खान्डा लाब्रा गाजा रादा नामा मा मन्दा लाब्रा कास्तो लोब्रो या नामा हस्ते लेब्रे, जाओ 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 जाओ, हर बिमारीहरू जाओ, हरेक रोगहरू जाओ। रा बा गान्दा लाब्रा कास्ता ना बा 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 मान्दा लाब्रा, fire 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 fire, जाओ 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 जाओ, लेब्रा खाजा रादा नाब्रा हान्दा लेब्रा खोसो ठोलो ब्रो फ्री येशू मसीहको सामर्थ्य नाममा। गोडा दुख्ने समस्या जाओ, पेट दुख्ने समस्या जाओ, ढाड दुख्ने समस्या जाओ, घाँटी दुख्ने जाओ यीशुको नाममा, जाओ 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 जाओ, आँखा दुख्ने जाओ, अन्धापन जाओ यीशुको नाममा, बहिरापन जाओ यीशुको नाममा, गुङ्गोपनको आत्मा भक यीशुको नाममा निस्की, कपाल झर्ने समस्या निस्की, माइग्रेनको बिमारी निस्की, टाउको दुख्ने बिमारी जाओ, फायरले जाओ, टन्सिलको बिमारी फायरले जाओ, ओ छाती दुख्ने बिमारी फायरले जाओ, मुटु दुख्ने बिमारी फायरले जाओ, किडनीको बिमारी फायरले जाओ, हर स्टोन निक्ली चल बाहिर भक यीशुको नाममा, गुप्त अङ्गमयको बिमारी चल निस्की भाग फ्री यीशुको नाममा, ओ निमोनिया जाओ यीशुको नाममा, जन्डिस जाओ यीशुको नाममा, मलेरिया जाओ यीशुको नाममा, डेङ्गु जाओ यीशुको नाममा, लाब्रा खान्दा राब्रा राब्रा राब्रा, सुगर जाओ, थाइरोइड जाओ, कोलेस्ट्रोल जाओ यीशुको नाममा, जाओ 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 जाओ, आउट यीशुको नाउँमा। परिवारमा अशान्ति छ, जाओ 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 जाओ, फ्री। बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, अशान्ति खतम होस्, शान्ति मिलोस् मेरो परमेश्वर। म प्रार्थना गर्छु प्रभु, तपाईँले स्वर्गीय आशिषहरू उहाँहरूको लागि खोल्नुहोस्। आज म प्रार्थना गर्छु येशू मसीहको नाममा, येशू मसीहको नाममा। रेगे डेगे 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 नका मन्द नमस्कार नमन्द लब्रा। प्रार्थना गर्छु मेरो परमेश्वर राइट now. हो बुढाबुढीमा परिवारमा शान्ति दिनुभएको छ राइट now. जाओ, हर बिमारी, पाठेघरको समस्या जाओ, पित्तथलीमा समस्या छ जाओ, लेब्रा खान्दा लाब्रा गाजा रा रा, मुटुको बिमारी भाग यीशुको नाममा, थाइरोइड बिमारी जाओ यीशुको नाउँमा, ट्युमरको बिमारी जाओ यीशुको नाममा, राखा लाब्रा गाजा राधा नाब्रा गान्धी। म प्रार्थना गर्छु यीशुको नाउँमा। हो राइट now, right now, गर्भमा बच्चा छैन, बच्चा होस् मेरो परमेश्वर, गर्भ खुलिजा यीशुको नाममा। गर्भमा भएको बच्चालाई म सुरक्षित गर्छु, नर्मल डेलिभरी होस्, महिनावारी हुँदा रगत बग्ने, हो सेतो पानी बढी बग्ने, भाग यीशुको नाउँमा। हो जाओ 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 जाओ, चायाको समस्या सबै जाओ, फ्री, पसिना गराउने सब समस्या नाश भइजा। हो मुटुको बिमारी नाश भइजा, नाश भइजा, नाश भइजा, दाँत दुख्ने समस्या जाओ, हो भाँचेको हड्डी जोडियोस्, ब्लकेज नसा खुलिजा, रिस्टोर हुन सकोस् मेरो परमेश्वर। हो म प्रार्थना गर्छु लेब्रा गन्दा लाब्रा आउट शान्दा लाब्रा खास्ता निमा हान्दे लेब्रे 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 लेब्रे। म प्रार्थना गर्छु मेरो परमेश्वर, बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा शान्ति होस्, देश विदेश जाने बाटो खोलियोस्, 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 देश विदेश जाने बाटो खुलिजा, खुलिजा, खुलिजा। America, Australia, Canada, UK, England, हरेक देशको युरोप कन्ट्री, गल्फ कन्ट्री, हो प्रभु हरेक देशको कन्ट्रीको भिजाहरू खुलिजा येशू मसीहको नाममा म प्रार्थना गर्छु, भिजा लागोस् मेरो परमेश्वर, शान्ति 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 मिलोस् येशूको नाममा। म प्रार्थना गर्छु मेरो परमेश्वर। लेब्रा हन्डा नाग्रा ला जरा दना मन्दा लब्रा खत्ता लबते लिया बदना महन्दा लब्रा कोसोकोतो। म प्रार्थना गर्छु परिवारमा शान्ति अनुग्रह विशेष निगाह, परिवारमा शान्ति अनुग्रह विशेष निगाह, ले गा डा ना रा गा डा ना ब्रा गा जा दा, फ्री येशूको नाममा। शान्ति दिनुभयो मेरो परमेश्वर। देश विदेश जाने द्वार खोल्नुभयो, ओ अमेरिका सबको द्वार खोल्नुभयो, PR green card citizenship certificate बनेको छैन बन्ने बनाउनु भयो, जबहरू मिलेको छैन जबहरू मिल्ने बनाउनु भयो, स्यालेरीहरू बढेको छैन बढोस् यीशुको नाममा, गभर्मेन्ट जबले ब्लेस भइजाउन् येशू मसीहको नाममा, नचलेको बिजनेसहरू चल्न सुरु भइजा येशूको नाउँमा, फसेको पैसाहरू आओस् मेरो पिता, ऋणमा हुनुहुन्छ आजाद भइजाउन्, ऋणबाट आजाद भइजाउन्, लेब्रा गान्डा नाब्रा खास्ता मन्दा नब्रा गोजो रोदो लो ब्रो फ्री यीशुको नाममा। ओ हरेक ड्रग्स खाने, गाँजा खाने, चुरोट खाने, तम्बाकु खाने, नसा गर्ने आत्माहरू आउट यीशुको नाममा, झुटो केसहरू खतम भइजा, हरेकको जीवनमा गवाही प्रकट भएर प्रभु स्वर्गीय बुद्धिले भरेर उहाँहरूलाई आशिषित गर्नुहोस्। Bless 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 ब्लेस यीशुको नाउँमा। धन्यवाद, धन्यवाद। सबै महिमा, आदर, प्रशंसा केवल तपाईँ यीशुलाई दिन्छु। धन्यवाद। अनि माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। तपाईँले यसलाई सेभ गरेर आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ, के छ थाहा छैन भने तपाईँ फोन गरेर आउन सक्नुहुन्छ। अनि तपाईँ यदि प्रभुको राज्यको लागि सहायता गर्न चाहनुहुन्छ भने मैले अघि नै भनिसकेको छु, तपाईँ मुठी फुकाउन सक्नुहुन्छ प्रभुको चर्च भवनको लागि भनेर। तपाईँ आफ्नो बिउ दशमंश भेटेर पठाएर पनि प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। हुन्छ ल, सबैजनालाई जय मसीह।